दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिद्वन्द्वीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्नेछ। बुद्धि कौशलता र कूटनीतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पादन हुनेछ भने सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय रहला। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति बन्न सक्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा हुन सक्छ। ताला साँचो बलियो बनाउनुहोला। आफ्नो भुलचुकबाट ठूलो नोक्सानी हुन सक्छ। आज अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजगता अपनाउनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वाकांक्षा जाग्ने दिन रहेको छ। कुनै दीर्घ प्रयोजनको योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियरका तुलनामा जुनियर वा भाइ बहिनीहरूको सहायता पाउन सकिएला। अझ राजनीतिक वा समाजसेवा गर्ने कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्नेछ भने आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्न सक्छ। घरायसी कामको चाप समेत बढ्न सक्छ भने समय निकालेर लभमेटसँग कुराकानी गर्नु राम्रो होला। प्रेमी वा जीवनसाथीसँग लामो समयसम्म कुराकानी गरी समय बिताउन सकिएला। पारिवारिक सम्बन्ध आत्मीयता र प्रेम भावले नयाँ रूप लिनेछ। आफ्नो काममा तादम्यता भएर लाग्दा राम्रो होला। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र र सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ बढ्ने दिन रहेको छ। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्टि भन्ने प्राप्ति होला।
सपनालाई साकार तुल्याउने दिन रहेको छ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलि धेरै मेहनत अनि सफलता प्राप्ति गर्न सकिएला। सफलता चाहनेले समस्या पहिल्याउन सक्नुपर्ने दिन रहेको छ। आजको दिन भविष्य सुधार्नका लागि ठोस आम्दानीका बाटाहरू पहिल्याउन सकिएला। तपाईँले केवल प्रयास गरेमा आज भाग्यले साथ दिने समय रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र सुन्तले, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। कुनै कुरालाई लिएर वैचारिक मतभेद पनि हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा नाइ नभन्दाखेरि दुःख पाइन सकिएला। धार्मिक तथा परोपकारी काममा दिलचस्पी जाग्नेछ भने आज पुर्याइएको सानो सहयोगले कसैको ठूलो उद्धार र सहयोग हुन सक्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जन, राम रमाइलो र घुमघाम साथै भेटघाटको समय रहेको छ। आफ्नो कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझेर कार्यमा अगाडि बढ्नुहोला। गुप्त र गोपनीय काम र सिपबाट धन आर्जन गर्न सकिएला। अनुसन्धान, गुप्तचर, कूटनीतिक क्षेत्र आदि आजको दिन तपाईँको कार्यक्षेत्र पनि छ भने राम्रो होला। कामधन्दाबाट हिजो अस्ति झैँ आज पनि फल प्राप्ति होला, तर पारिवारिक आवश्यकताले काम छोड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्न सक्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन ओभर कन्फिडेन्टमा नरहँदाखेरि परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड वा मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनतमा अगाडि बढ्नुहोला। प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धामा उत्रनु पर्ने समय रहेको छ भने चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति बन्न सक्छ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने भएकाले मुखलाई लगाम लगाउनुहोला। कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खटिनुपर्ने दिन हुन सक्छ, तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफलाई पनि नौलो लाग्न सक्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धन्वन्तरी देवीयो नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय रहेको छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य र व्यापार गर्नका लागि राम्रो दिन रहला। सन्ततिहरूले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा हुने समय रहेको छ। थोरै भए पनि दिगो लाभ हुने काम थालनी गर्न सकिएला। मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ भने टाढा रहेका आफन्त वा छोराछोरीहरूबाट राम्रो समाचार सुन्न पाइएला। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै कार्य गर्दा कार्यको थालनी गर्दा ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय रहेको छ। खटे अनुसार आम्दानी हुने दिन रहेको छ। कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिएला। पारिवारिक समस्याले खिन्न बनाउन सक्छ, तर आज लापरवाही गर्ने वा भुलिने दिन नभइकन गरेको मेहनत अनुसारको रिजल्ट प्राप्ति गर्ने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डाकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रमको प्रतिफल पाउने समय रहेको छ। यसबाट तपाईको शक्ति र प्रतिष्ठा वृद्धि हुनेछ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोला। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिएला। सहकर्मीको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि सुल्झाउन सकिएला, तर सामाजिक गतिविधिमा सक्रियता हुँदा काममा बाधा पुग्न सक्छ। नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरहरूलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पादन हुने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने दिन रहेको छ। सेयर कारोबारमा रुचि छ भने अनुभवीहरूको राय लिएर अगाडि बढ्नुहोला। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउन सकिने दिन रहला। उपहार वा धन प्राप्ति हुने दिन रहेको छ। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्दा राम्रो होला। पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानु पर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढाउने आम्दानीका नयाँ स्रोत पहिलाउन सकिने दिन रहला। नयाँ लगानीप्रति आकर्षण देखा पर्न सक्छ। नयाँ ठाउँमा घुम्न जाने र कुनै नयाँ काम प्रारम्भ गर्ने समय रहला। घरमा बसेर पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न सकिएला। लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्ति हुनेछ भने आजको सानो प्रयत्नले भाग्यले समेत साथ दिने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।